विद्यार्थी भाइ बहिनीहरू, हामीले जुन 2076 सालको प्रब्लम गऱ्यौँ, अब हामी 2075 सालको अहिले अब हामी 2074 सालतिर जाँदैछौँ। 2074 सालको क्वेसन को म सर्ट र गिभन लेखिदिँदैछु। 2074 साल, a company purchase a machinery for rupees 1 lakh on 1st January 2011. See, 1st January 2011 मा चाहिँ machinery purchase rupees 1 lakh, 1 लाखमा पहिलो चाहिँ 1st January 2011 मा चाहिँ मेसिनरी पर्चेज गरेर, त्यस्तै another machinery of rupees 80,000 purchase 1st July 2012. त्यस्तै 1st July 2012 मा additional machinery purchase rupees 80,000 चाहिँ अर्को मेसिन थप्यो कहिले भन्दा 1st July 2012 मा। On 1st January 2013 चाहिँ 1st January 2013 the company sold the machinery which was purchased on 2011 at rupees 40,000 भनेको छ। भनेपछि 2011 मा किनेको मेसिनरी चाहिँ 2013 मा लगेर बेचेछ। कतिमा भन्दा machinery sold rupees 40,000 which was purchased on 2011. 2011 मा किनेको मेसिन चाहिँ 1st January 2013 मा लगेर बेचेछ। भनेपछि सेम डेट भनेपछि 1st January 2013 same date another machinery was purchased for rupees 50,000. See, another machine purchase for rupees 50,000. 50,000 मा अर्को मेसिन पनि किनेछ। त्यही मेसिनमा जुन दिन मेसिन बेच्यो त्यही डेटमा चाहिँ 50,000 को मेसिन चाहिँ थपेछ। चाहिँ अब depreciation charged at the 10% per annum, प्रति वर्ष चाहिँ 10% डिप्रिसिएसन चार्ज गरेछ। चाहिँ under diminishing balance method, चाहिँ अन्डर डिमिनिसिङ ब्यालेन्स अथवा return down value method, depreciation charge 10% per annum under diminishing balance method भनेको छ अथवा रिटर्न डाउन भ्याल्यु मेथड पनि भनिन्छ यसलाई। Company close its account 31st December each year भनेपछि प्रत्येक वर्ष प्रत्येक डिसेम्बरमा चाहिँ डिसेम्बरको अन्तिममा चाहिँ एकाउन्ट क्लोज हुने भनेको छ। मेसिनरी एकाउन्ट भनेपछि required machinery account from 2011 to 2013 भनेपछि 2011 देखि 2013 को मेसिनरी एकाउन्ट बनाऊ अन्डर डिमिनिसिङ ब्यालेन्स मेथड। भनेपछि अब हामी प्र्याक्टिकल प्रब्लमतिर जाउँ, सोलुसनतिर जाउँ। हामीले मेसिनरी एकाउन्टको फर्मेट रेडी गऱ्यौँ। अब हामी हिसाब जाउँ। हामीले क्वेसन हामीले गिभन भनेर साटिसकेका छौँ। 1st January 2011 machinery purchase rupees 1 lakh. भनेपछि जनवरी फर्स्टमा चाहिँ मेसिन किनेको छ। भनेपछि 1/1/2011। भनेपछि अब मेसिन किन्दा के हुन्छ त डेबिट साइडमा to bank account, यसलाई हामीले M1 भनेर डिनोट गर्ने सजिलो हुन्छ। कतिको मेसिन किनेको छ भन्दा 1 लाखको मेसिन किनेको छ। 1 लाखको मेसिन किनेको छ भनेपछि मेसिन किन्यो। अब यो मेसिन हामी डिप्रिसिएसन एकाउन्ट मेसिनरी एकाउन्ट बनाउँदैछौँ। भनेपछि 1 लाखको मेसिन किन्यो भनेपछि डिप्रिसिएसन कहिले चार्ज हुन्छ त भन्दा वर्षको अन्तिममा।
31/12/2011 बाई डिप्रिसिएसन एकाउन्ट। यो 2011मा चाहिँ कुनै पनि मेसिन अर्को मेसिन थपेको छैन कम्पनीले र बेचेको पनि छैन। त्यसो हुँदा हामी सिधै डिप्रिसिएसन एकाउन्ट लेख्यौँ। चाहिँ 1 लाखको कति पर्सेन्ट भनेको छ भन्दा 10%। 1 लाखको हाम्रो डिप्रिसिएसनको रेट कति छ भन्दा 10%, 100 चाहिँ 10,000। अब हामीले यति गरिसकेपछि ब्यालेन्सिङ गर्नुपर्छ, किनभने डिप्रिसिएसनको कारणले मेसिनको दाम घटिसकेको छ। त 31/12/2011 बाई ब्यालेन्स सिडी कति हुने भयो त भन्दा 1 लाखमा 10,000 घट्यो, 90,000 जम्मा 1 लाख। त ब्यालेन्स गरिदिने 1 लाख। अब हामीले यही यो ब्यालेन्सलाई अब हामीले ब्रट डाउन गरेर फेरि ओपनिङ गर्छौँ। ओपनिङ गर्छौँ। मैले यहाँनिर एरो देखाएँ, यसको मतलब के हो भने मैले भाइ बहिनीहरूको लागि सजिलोको लागि देखाएको, फेरि एक्जाममा यो एरो भाइ बहिनीहरूले नदेखाउनु होला। 1/1/2012मा हामीले ओपनिङ गर्छौँ, टु ब्यालेन्स बिडी भनेर ओपनिङ गर्छौँ। कति भन्दा 90,000। हामीलाई 11देखि 12 13 13सम्मको बनाउनु भनेको छ। अब हेर्ने, हामीले यो ओपनिङ त गऱ्यौँ। अब 2012मा आएर चाहिँ हामीलाई के के इन्फर्मेसन दिएको छ त? हामीले अघि गिभन लेखाएको छौँ। The 1st July 2012 additional machinery purchase 80,000 भनेको छ। भनेपछि 1st जनवरी 2011को मेसिन चलिरहेछ, चल्दा चल्दै पनि फेरि 1st जुलाई 2012 भनेपछि जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई भनेपछि 6 महिना पछाडि अर्को मेसिन कम्पनीले थपेको रहेछ। त्यसो हुँदा अब हामी के लेख्छौँ त भन्दा 1/7/2012, 2012 7 महिना 2012मा अर्को मेसिन थपेको छ। मेसिन थप्ने बित्तिकै के लेख्छौँ हामी? टु डेबिट साइडमा टु ब्याङ्क एकाउन्ट। यो कुन मेसिन हो? M2। कतिको मेसिन छ भन्दा 80,000को मेसिन छ। अब यो 2012मा कुनै पनि मेसिन अर्को मेसिन थपेको हामीले लेखिहाल्यौँ र कुनै मेसिन बेचेको छैन। त्यसो हुँदा डाइरेक्ट हामी वर्षको अन्त्यमा हामी डिप्रिसिएसन क्यालकुलेसन गर्छौँ। 2012 बाई डिप्रिसिएसन एकाउन्ट। अब हामीले यसलाई डिनोट गरेर देखाउने, डिनोट गर्ने किनभने यो डिमिनिसिङ ब्यालेन्स मेथड हो, सजिलो हुन्छ। M1 मेसिनको लागि कति भन्दा 90,000को 10का मुनि 100, किनभने यो डिमिनिसिङ हो। प्रत्येक ब्यालेन्सबाट हामीले डिप्रिसिएसन क्यालकुलेसन गर्छौँ यो मेथडमा। 90,000को 10% 9,000 M1। अर्को मेसिन पनि थपेको छ M2, कति भन्दा 80,000को मेसिन थपेको छ, इन्टु 10%का दरले हाम्रो डिप्रिसिएसन छ। कहिले किनेको छ भन्दा 1/7/2012 भनेपछि जुलाईमा किनेको छ। जुलाईभरि, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर भनेपछि जम्मा 6 महिना चल्छ यो मेसिन। त्यसो हुँदा 6 महिनाको डिप्रिसिएसन काट्ने भने चाहिँ 80,000 8,000 हुन्छ 10%ले एक वर्षको, भनेपछि 6 महिनाको 4,000, 9, 10, 11, 12, 13,000 रुपियाँ चाहिँ डिप्रिसिएसन भयो। अब मेसिनहरू केही थपेको बेचेको छैन, त्यसो हुँदा हामीले ब्यालेन्सिङ गरिदिने। 31/12/2012 जम्मा 1,70,000 हुने भयो यसको, 1,70,000 टोटल। अब चाहिँ by balance CD गर्दाखेरि यसरी देखाइदिए राम्रो। M1को कति हुँदो रहेछ भन्दा 90,000, 90,000मा 9,000 रुपियाँ घट्दा कति हुन्छ? 81,000 ब्यालेन्स भएर भयो। भनेपछि 80,000 छ यसको, 80,000बाट त्यो वर्षको डिप्रिसिएसन M2को चाहिँ 80,000बाट 4,000 घट्दा जम्मा 76,000। भनेपछि इन्डिभिजुअली यसो गऱ्यो भने कन्फ्युजन हुँदैन, यसो गरे सजिलो हुन्छ। र दुइटैलाई ब्यालेन्स गर्दा जम्मा हाम्रो दुइटैलाई जोड्दाखेरि 1,57,000 हुन्छ।
र ब्यालेन्स गर्दा पनि 1,57,000, यो 1,70,000बाट 13,000 घटाउँदा पनि 1,57,000 नै आउँछ। त्यो त 1,70,000 इन टोटल ब्यालेन्स गरिदिने। फेरि हामी इन्फर्मेसन हेरौँ। हामीलाई के भनेको छ भने on 1st January 2013 machinery sold 40,000 which was purchase on 2011। चाहिँ 2011मा किनेको पहिलो मेसिन चाहिँ अब 2013को पहिलो जनवरीमा आएर बेचेछ। चाहिँ त्यही मेसिन सेम डेट भनेपछि 1 जनवरी 2013मै चाहिँ अर्को मेसिन फेरि 50,000मा किनेको छ। अब यसलाई हामीले ट्रिटमेन्ट गरौँ। 1/1/2013 चाहिँ ब्यालेन्स गर्ने, टु ब्यालेन्स सिडी के छ, M1 भनेको हाम्रो जम्मा 81,000को ब्यालेन्स छ, M2 भनेको जम्मा हाम्रो 76,000को ब्यालेन्स छ, जम्मा 1,57,000को ब्यालेन्स छ हामीसँग। भनेपछि अब यो डेटमा मेसिन बेचेको छ है, भनेपछि 1/1/2013मा अब बेचेको भनेपछि क्रेडिट साइडमा आउनुभयो 2013, किनेको भनेको टु ब्याङ्क एकाउन्ट डेबिट साइडमा हुन्छ भने बेचेको बाई ब्याङ्क एकाउन्ट भनेर क्रेडिट साइडमा हुन्छ। क्रेडिट साइडमा जम्मा कतिको बेचेको छ मेसिन भन्दा पहिलो मेसिन कतिको थियो, 1 लाखको थियो र जम्मा अहिले बेच्यो भन्दा M1 sold चाहिँ जम्मा मेसिन एउटा बेच्यो 40,000मा बेच्यो मेसिन। विचार गर्ने यसमा 3 स्टेप मैले भने, सुरुमा चाहिँ नि ब्यालेन्स गर्ने, त्यस पछाडि बेचेको छ भने बेचेको राख्ने र तत्कालै त्यही डेटमा किनेको छ भने किनेको पनि त्यही दिनमा चढाइदिइहाल्ने। 1/1/2013 भनेपछि टु ब्याङ्क किनेको छ नि त, त्यही डेटमा सेम डेटमा किनेको छ, टु ब्याङ्क एकाउन्ट यो M3 machine किनेको छ। कतिमा किनेको छ भन्दा 50,000मा किनेको छ। अब हामीले ब्यालेन्सिङ पनि गऱ्यौँ, ब्याङ्क एकाउन्ट 40,000को बेचिएको छ। अब हामी जाउँ वर्किङ नोटतिर। मेसिन बेच्यो, बेचेपछि प्रफिट हुन्छ कि लस हुन्छ, तर प्रफिट हुन्छ कि लस हुन्छ भन्ने कुरा हामी निकाल्दैछौँ। त्यसो हुँदा सबैभन्दा पहिले वर्किङ नोट हेर्दा पहिलो मेसिन बेचेको हो जुन चाहिँ 2011मा किनेको थियो र 2013मा जनवरीमा बेचेको छ। भनेपछि बेचेको मात्रै, जुन मेसिन बेचेको छ त्यसलाई मात्रै हेर्नुपर्छ। ओरिजिनल कस्ट कति छ? ओरिजिनल कस्ट भन्दा मेसिनको ओरिजिनल कस्ट भनेको जम्मा हाम्रो 1 लाख हो, 1 लाख। यो कहिलेको हो भन्दा डेट पनि लेखिदिन्छु, 1/1/2011को ओरिजिनल कस्ट भनेपछि यति यो 11को पहिलो जनवरीमा किनेको थियो, ओरिजिनल कस्ट 1 लाख थियो। भनेपछि अब त्यो वर्षभरि मेसिन चल्छ भनेपछि लेस डिप्रिसिएसन, हामीले डिप्रिसिएसन काट्नुपर्छ। जम्मा हाम्रो डिप्रिसिएसनको रेट भनेको 10% हो। 1 लाखको 10% भनेपछि जम्मा 10,000, 10,000 हामीले लेस गर्छौँ। भनेपछि अब अन्तिममा यो घटाउँदाखेरि जम्मा 90,000 रुपियाँ ब्यालेन्स आउँछ हाम्रो। त्यही ब्यालेन्सलाई हामीले फेरि ब्रट डाउन गरेर ओपनिङ गर्छौँ। त्यसो हुँदा यो कहिलेको ब्यालेन्स हो त भन्दा 1/1/2012को ब्यालेन्स हो। 1/1/2012 चाहिँ यसमा कन्फ्युज नहुने, किनभने 31/12/2011को 90,000को ब्यालेन्स फेरि त्यसलाई हामी ओपनिङ गरेर 2012मा ल्याउँछौँ। त्यसो हुँदा त्यो 2012को पहिलो जनवरी महिनाको यो ओपनिङ हुन आउँछ 90,000। अब 2012मा पनि त त्यो मेसिन त वर्षभरि चल्यो नि त, भनेपछि लेस डिप्रिसिएसन। भनेपछि अब हामीले ओरिजिनल कस्ट मेथड हाम्रो स्ट्रेट लाइन मेथडबाट 1 लाख रुपियाँको 10% भनेपछि त्यो 10,000 राख्थ्यौँ, तर यो हाम्रो डिमिनिसिङ ब्यालेन्स मेथड हो, रिटर्न डाउन भ्याल्यु मेथड हो। त्यसो हुँदा 90,000को 10% हामी काट्छौँ। त्यसो हुँदा हाम्रो अब डिप्रिसिएसन कति हुने भयो? 9,000। अब हामी ब्यालेन्स गर्ने, अघि मैले भने जस्तै 2012को अन्तिमको ब्यालेन्स हो यो 81,000 र 13को पहिलो महिनाको ब्यालेन्स पनि हो। तर मेसिन कहिले बेचेको छ हेर्ने यहाँ, मेसिन भनेको 1/1/2013मै बेचेको छ। त्यसो हुँदा योभन्दा परतिर हामी जाँदैनौँ, त्यसैले यसलाई हामी बुक भ्याल्यु भन्छौँ। अब याद गर्ने, 81,000को मेसिन जम्मा 40,000मा बेचेछ। याद गर्ने, 81,000 बुक भ्याल्यु भएको मेसिन चाहिँ डिप्रिसिएसन काट्दै काट्दै आउँदा जम्मा 81,000 भएछ, जुन चाहिँ हामीले यहाँ M1 भनेर 81,000 पनि लेखेको छ। यहाँनिर 2013को पहिलोमा आउँदा त्यो मेसिनको कस्ट भनेको 81,000 भएछ। त्यही भएर यो देखाउँदाखेरि चाहिँ कन्फ्युज हुँदैन भन्ने कुरा मैले गरेको हुँ। र 81,000को मेसिन चाहिँ जम्मा 40,000मा बेच्दाखेरि है, याद गर्ने, 81,000को मेसिन 40,000मा चाहिँ तपाईँसँग भएको मोटरसाइकल जम्मा पहिले 81,000मा किन्नुभएको थियो, एक लाखमा किन्नुभएको थियो, त्यसको डिप्रिसिएसन 10% मान्दाखेरि 2013सम्म 81,000 भएछ। अब तपाईँलाई कसैले माग्यो त 40,000मा तपाईँले बेचिदिनु भयो भने तपाईँलाई के हुन्छ त भन्दा घाटा हुन जान्छ। कति घाटा भयो? सेल भ्याल्यु। याद गर्नुपर्ने कुरा के हो भने 40,000 चाहिँ 81,000को सामान 40,000मा बेच्नु भने तपाईँलाई लस हुन आउँछ 41,000। अब यो आएको लसलाई चाहिँ लस अन सेल भनेर लेखिदिनु होला। यो 41,000 आएको जुन लसलाई चाहिँ हामी के गर्छौँ त, प्रफिट भयो भने डेबिट साइडमा हाल्थ्यौँ, तर लस भयो भने चाहिँ हामी क्रेडिट साइडमा लेख्छौँ। त्यसो हुँदा 1/1/2013 बाई लस अन सेल जम्मा 41,000 चाहिँ लस भयो। अब हामीले के के गर्यौँ भन्दा मेसिन बेचेको थियो, मेसिनको पनि यहाँ इन्ट्री गऱ्यौँ। सेम डेटमा मेसिन किनेको थियो, यहाँ पनि इन्ट्री गऱ्यौँ। अब फेरि त्यो मेसिन लगेर बेचियो 40,000मा, त्यसको लस पनि निकाल्यौँ। अब हामीले गर्नुपर्ने के बाँकी रह्यो त भन्दा डिप्रिसिएसन बाँकी रह्यो। डिप्रिसिएसन कहिले काटिन्छ? वर्षको अन्तिममा, बाई डिप्रिसिएसन अकाउन्ट। अब यहाँ याद गर्ने, M1 machine बेच्यो भनेपछि वर्षको सुरुमै बेच्यो भनेपछि त्यो 2013 भरिमा चाहिँ मेसिन चल्ने कुरा आएन। M2 machine चलिरहेछ भनेपछि 2013 भरि चलिरहेछ। M2 machine भनेको जम्मा कतिको हो भन्दा यहाँ हेर्ने 76,000, 76,000को मेसिन भनेपछि 76,000को मेसिन को अब हामीले डिप्रिसिएसन चार्ज गर्नुपर्छ 10%ले, 7,600 M2को। M3 भनेपछि 2013को वर्षभरि चल्यो 50,000, 50,000को 10% भनेको 5,000, जम्मा 7 8 9 10 11 12,000, 12,600 हुने भयो। अब यो 1,57,000मा 50,000 जोड्दा कति हुने भयो भन्दा 2,07,000, 2,07,000 हुने भयो। अब यहाँ यो 2,07,000मा यो ब्यालेन्स गर्दा कति आउने भयो भन्दा 31/12/2013 बाई ब्यालेन्स सिडी 1,13,400 हुने भयो, 2,07,000। अब यो 1,13,400लाई फेरि तपाईँले ओपनिङ गर्नुपर्ने हुन्छ 2014मा, 2/1/1/2014 सी टु ब्यालेन्स बिडी 1,13,400 लेखिदिनु होला। हामीले 2074 सालको यो क्वेसन हामीले गरेका थियौँ, जसमा भनिएको थियो ब्याङ्क M1 machine किन्यो र त्यसको डिप्रिसिएसन हामीले काटेका थियौँ। 2012मा त्यसको ब्यालेन्सिङ गरेर आयौँ र फेरि 2012को जुलाईमा नै अर्को मेसिन थपियो र M1 र M2 गरेर हामीले यसरी सेपरेटली यसको डिप्रिसिएसन क्यालकुलेसन गरेर यहाँ देखायौँ। त्यस पछाडि हामीले ब्यालेन्स पनि हामीले सेपरेटली गऱ्यौँ, किनभने यो डिमिनिसिङ ब्यालेन्स मेथड हो। यसो गऱ्यो भने सजिलो हुन्छ, नत्र भने यो M2 76,000 यहाँ अघि हामीले 7,600 भनेर यहाँनिर डिप्रिसिएसन क्यालकुलेसन गरेका थियौँ।
7,600 हामीले यहाँ देखाएको थियौँ। भनेपछि यो गर्नलाई विद्यार्थीलाई कन्फ्युज हुन्छ फेरि। त्यसो हुँदा यो M1 र M2 को ब्यालेन्स पनि सेपरेट गर्ने र M1 M2 कतिवटा मेसिन छ त्यसको डिप्रिसिएसन पनि सेपरेटली गऱ्यो भने चाहिँ विद्यार्थीहरूलाई कन्फ्युजन हुँदैन। त्यसपछि यो अभ्यास गऱ्यो भने कुनै पनि मानेमा कन्फ्युजन हुँदैन। यति कुरा गरेँ मैले। र हामीले यो वर्किङ नोट गर्दाखेरि चाहिँ के ध्यान पुर्याउनुपर्छ भने जस्तै कहिले मेसिन बेचेको हो भनेपछि कहिलेकाहीँ मेसिन कहिले पनि बेचिदिन्छ भने यहाँनिर भनेको 1/1/2013 भनेपछि 1 जनवरीमै 2013मै मेसिन बेचेको हुनाले हामीलाई सजिलो भयो, किनभने त्यो मेसिन 2011को वर्षभरि चल्यो र 2012को वर्षभरि चलेको छ। तर कुनै कुनै बेला के भनिन्छ, सधैँ त्यस्तो हुँदैन। यो 2013 को 6 महिना अथवा 9 महिना अथवा 3 महिनापछि पनि मेसिन बेचिदिन सक्छ। त्यो डेट हेरेर तपाईँहरूले क्यालकुलेसन गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, अब म एउटा 2066 सालको क्वेसन म गरिदिँदैछु। सर्वप्रथम म क्वेसन गर्नुभन्दा पहिले क्वेसनमा भए गरेका के के कुराहरू दिएका छन् त्यसलाई सरसर्ती रिपोर्ट गर्छु। 2066को क्वेसन हेर्नुहोला। A company purchase a machine on 1st Baisakh 2059। See first Baisakh, यसरी तपाईँहरूले पनि क्वेसन सारेर गर्नुभयो भने तपाईँलाई नै सजिलो हुन्छ। 2059मा चाहिँ मेसिन किनेछ कतिको भन्दा 1,80,000को। र त्यतिखेर के गर्यो भन्दा spend 10,000 for repair, spend repair 10,000। अनि फेरि रिपेयर पछाडि इन्स्टलेसन गरेछ, इन्स्टलेसन 10,000। भनेपछि यो स्पेन्ड भनेको खर्च गरेको भन्ने बुझिन्छ। 1,80,000को मेसिन किनेछ, त्यसमा रिपेयर गर्नु पर्यो 10,000को र मेसिन जोड्नलाई जम्मा 10,000 पैसा लाग्यो। भनेपछि अब हाम्रो मेसिनको कस्ट जम्मा भनेको 2 लाख हुने भयो, यो बढेर आउँछ। त्यसो हुँदा अब यो हामीले जम्मा 2 लाखको मेसिन किन्यो भने त देख्न त 1,80,000को देखिन्छ, तर यहाँ 20,000 रुपियाँ एक्स्ट्रा खर्च भएको छ, यो खर्च पनि जोडिन्छ 1,80,000मा। अर्को भनेको के दिएको छ भने अन कार्तिक 1st 2059, फेरि फर्स्ट कार्तिक 2059मै, 59 वैशाख 59मै 1,80,000को किनेछ, 2 लाखको किन्यो जम्मा यो रिपेयर र इन्स्टलेसन गरेर। फेरि कार्तिकमै गएर 2059मा अर्को machine, another machine costing rupees 1,50,000, त्यसमा 1,50,000 अर्को मेसिन थप्यो। त्यस पछाडि on Chaitra 31 2060 the machine purchase on Baisakh 1st 2059 was sold भनेपछि चैत्र 31 2060मा फर्स्ट मेसिन सोल्ड भनेपछि उसले भनेको छ फर्स्ट वैशाख 2059मा किनेको मेसिन चाहिँ चैत्र 31मा 2060मा लगेर बेचेछ। कतिमा बेच्यो भन्दा 1,20,000। अब फेरि on 1st Baisakh 2061 another machine costing 2 lakh acquired भन्ने छ। भनेपछि वैशाख 1 2061मा फेरि another machine costing कतिमा किनेको छ भन्दा 2 लाखमा किनेको रहेछ। Depreciation has been charged 20% per annum. Depreciation charged 20% per annum under diminishing balance method, DBM लेखेँ मैले, डिमिनिसिङ ब्यालेन्स मेथड भने हो। Accounts are close 31 Chaitra each year. Account are closed on 31 Chaitra each year. Required machinery account Machinery account for the year 2059 to 2061 भनेपछि जम्मा 59, 60, 61, 3 वर्षको मेसिनरी एकाउन्ट बनायो भने हामीलाई के के इन्फर्मेसन थियो? फर्स्ट वैशाखमा मेसिन किन्यो जम्मा 2 लाखमा। फर्स्ट कार्तिकमा फेरि अर्को मेसिन थप्यो 1,50,000मा। चैत्र 31मा चाहिँ जुन यो पहिलोचोटि फर्स्ट वैशाखमा 2059मा किनेको मेसिन चाहिँ बेचे 1,20,000मा। फेरि गएर 2061 वैशाख 1मा अर्को मेसिन थपेछ 2 लाखमा। चाहिँ डिप्रिसिएसन 20% per annum under diminishing balance method. Accounts are close 31st Chaitra each year. Required machinery account for the year 2059देखि 2061सम्मको हामीले मेसिनरी एकाउन्ट बनाउनु पर्यो। अब हामी बनाउँछौँ मेसिनरी एकाउन्ट। हामीले फर्मेट रेडी गऱ्यौँ। अब हामी प्र्याक्टिकली हेर्छौँ। हामीलाई क्वेसनमा दिएअनुसार हामीलाई क्वेसनमा दिएको छ फर्स्ट वैशाख 2059मा 1,80,000 रिपेयर र 10,000 र इन्सटलेसन 10,000 जम्मा 2 लाखको मेसिन किनेको छ। त्यसलाई हामी इन्ट्री गरौँ। 1/1/2059 मेसिन किन्यो, कहाँ लेख्छौँ? डेबिट साइडमा टु ब्याङ्क एकाउन्ट। अब यहाँ हेर्ने, यसरी लेख्ने, 1,80,000मा चाहिँ मेसिन किन्यो प्लस 10,000मा बनायो। त्यो मेसिन किनेर ल्याउँदा टुटफुट भएको हुनसक्छ, त्यसकारण बनायो र 10,000 चाहिँ जोड्नलाई लाग्यो। भनेपछि जम्मा 2 लाखको मेसिन हामीले किनेको रहेछौँ। चाहिँ 2059 याद गर्ने, यो 2059 लेख्दै गर्दा यो जुन तपाईँहरूले देखिरहनु भएको छ यो डेट देखिरहँदा यो डेटमा अरू पनि केही भएका छन् कि भन्ने कुरा हामीले विचार चाहिँ गर्नुपर्छ, क्वेसन हेर्नुपर्छ। त्यसमा हामीलाई क्वेसनमा के दिएको छ भन्छ, फर्स्ट कार्तिक 2049 एन्डर मेसिनरी कस्टिङ 1,50,000। याद गर्ने, 1/7/2059 फेरि अर्को मेसिन थपेछ टु ब्याङ्क एकाउन्ट। जम्मा कतिको मेसिन थपेछ भन्दा 1,50,000को। यो M1 machine भयो, यो M2 machine भयो। अब वर्षको अन्त्यमा के काटिन्छ? डिप्रिसिएसन काटिन्छ। 2059 by depreciation account, depreciation account. अब यसलाई सेपरेट गर्ने भने चाहिँ सजिलो हुन्छ। चाहिँ जम्मा 2 लाखको हामीले डिप्रिसिएसन कति छ? 20%, 2 लाखको 20/100। यो M1 भन्ने मेसिन 2059को जनवरी अथवा वैशाखमा किनेको हो, पहिलो वैशाखमा किनेको हुनाले वर्षभरि चल्यो। वर्षभरि चलेको हुनाले 2 लाखको 20% भनेको 2 लाखको 10% 20,000, 20% भनेको 40,000। क्यालकुलेसनमा गर्ने हिसाब 40,000। अब M2 भन्ने मेसिन अर्को थपेको छ है। M2 जम्मा 1,50,000को मेसिन हो। त्यसको डिप्रिसिएसनको रेट भनेको 20% इन्टु कति, कहिले किनेको छ भन्दा वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, कार्तिकको पहिलो भनेपछि अब कार्तिकको पहिलो दिन किनेको छ भनेपछि कहिले कति समयसम्म चल्यो त त्यो मेसिन भन्ने कुरा हामीले याद गर्नुपर्छ। भनेपछि कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत भनेको चैतको अन्तिमसम्म चल्यो, जम्मा 6 महिना हुन्छ, 6 का मुनि 12। क्यालकुलेसनमा क्यालकुलेट गर्ने 1,50,000को 20% 30,000 हुन्छ। 30,000 भनेको प्रत्येक प्रति वर्ष हो र आधी भनेको 15,000। टोटल भने चाहिँ कति हुन्छ? 40,000 र 15,000ले 40, 50, 55,000 हाम्रो डिप्रिसिएसन भयो। अब ब्यालेन्स गर्ने, 2 लाख 2 लाख यो जोड्दा कति हुन्छ? 3,50,000। 3,50,000 त यहाँ छैन, त्यसो हुँदा 3,50,000 यता बढी छ। अब ब्यालेन्सिङ गर्नु पर्यो हामीले 31/12/2059 चाहिँ बाई ब्यालेन्स सिडी। यसलाई पनि सेपरेट गरेर हाम्रो M1 है, 2 लाखमा 40,000 घट्यो भनेपछि जम्मा M1 भनेको 1,60,000को भयो, यति यति घट्यो।
1,50,000को 15,000, M2 को ब्यालेन्स कति भयो भन्दा M2 को ब्यालेन्स भयो 1,50,000 माइनस 15,000, 1,35,000। यो दुईटैलाई जोड्दा कति हुन्छ? 2 लाख, 2,95,000 चाहिँ हाम्रो ब्यालेन्स हुने भयो, जम्मा 3,50,000। अब हामी यो ब्यालेन्सलाई, यो क्यारी डाउन गरेको ब्यालेन्सलाई अब हामी ओपनिङ गर्छौँ, ब्रट डाउन गर्छौँ। 1/1/2060मा C to balance BD जम्मा 2,95,000। यसमा M1 भनेको 1,60,000, M2 भनेको 1,35,000। अब 2060मा के के भयो त? हामीले अघि गिभनमा क्वेसन लेखेका छौँ, हेर्ने एकचोटि। चैत्र 31 2060मा पहिलो मेसिन बेचेको छ। पछि सेम डेटमा चाहिँ अथवा यही डेटमा मेसिन त किनेको थियो, तर वैशाख 1 2061मा मेसिन किनेको छ। अब हामीले यो बेचेको ट्रिटमेन्ट गर्नुपर्छ र सबैभन्दा पहिले हामी बेचेको, किनेको, बेचेको कुरालाई हामी यहाँ इन्ट्री गरिहाल्ने। 31/12/2060मा चाहिँ कुन मेसिन बेच्यो? पहिलो मेसिन। चाहिँ मेसिन बेच्दा के हुने? किन्दाखेरि टु ब्याङ्क एकाउन्ट हुन्छ डेबिट साइडमा, चाहिँ बेच्दाखेरि बाई ब्याङ्क एकाउन्ट। यो कुन मेसिन सोल्ड गरेको? M1 चाहिँ सोल्ड गरेको। कतिमा सोल्ड गरेको छ? 1,20,000मा। अब अघि हामीले के गर्यौँ भन्दा सेम डेटमा मेसिन किनेको छ भनेपछि यो त वर्षको अन्तिममा बेचेको त सेम डेटमा मेसिन खरिद गर्ने कुरा आएन त्यो वर्ष। भनेपछि अब यो वर्ष हामीले यो मेसिन त बेच्यौँ, तर प्रफिट भयो कि लस भयो भन्ने कुरा हामीले हेर्नुपर्छ। त्यसो हुँदा प्रफिट भयो कि लस भयो त भन्ने कुरा हेर्नको लागि हामी वर्किङ नोट गर्छौँ। वर्किङ नोट गर्ने। वर्किङ नोट गर्दा सबैभन्दा पहिले हामी चाहिँ कुन मेसिन बेचेको? M1 sold गरेको, पहिलो मेसिन बेचेको। त्यसो हुँदा पहिलो मेसिनको ओरिजिनल कस्ट कति थियो त? यो कहिलेको? 1/1/2059 सालमा। यसको कस्ट कति थियो भन्दा जम्मा 2 लाखको कस्ट हो। अब यो मेसिन, यो जुन हामीले 2 लाखमा किनेको मेसिन त्यो वर्षभरि चल्यो भनेपछि त्यो वर्षभरि डिप्रिसिएसन कट्यो, लेस डिप्रिसिएसन कति पर्सेन्टले? 20%ले। 2 लाखको 20% 40,000, जम्मा 40,000 भयो। भनेपछि अब यो 40,000 भनेपछि हामीले ब्यालेन्स गर्नु पर्यो।